पक्राउ गरे या गरेनन्, कारवाही गरे या गरेनन्, कारवाही गरेर पनि 2-4 दिन जेलमा राखेर पनि छोडे होलान्। कमेन्ट गर्नुहोला, प्रश्न गर्नुहोला, ममाथि औँला उठाउनुहोला। तपाईँहरूले भन्नुहोला त्यो घटना घटेको कैयौँ महिना भइसक्यो, त्यो बेलामा बोलेनौ, अहिले यो समयमा बोल्दैछौ, पैसाको लोभमा आएर के गरे त्यो, अब त्यो मलाई थाहा भएन हैन। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। तपाईँले हाम्रो यो चितवनमा घटेको सलिना पोखरेल नानीको घटना हामी सबैले हेऱ्यौँ, सबैले देख्यौँ। त्यो एउटा होस्टेलमा घटेको दर्दनाक घटना थियो हैन। अब त्यो बेलामा त्यो नानीलाई कति पीडा भयो होला, कति के भयो होला, कति छटपटाइन् होला हैन, त्यो भनेर साध्य पनि छैन। तपाईँहरूले भन्नुहोला त्यो घटना घटेको कैयौँ महिना भइसक्यो, त्यो बेलामा बोलेनौ, अहिले यो समयमा बोल्दैछौ, त्यस्तो के पर्यो, अहिले आएर किन बोल्यौ, त्यो बेलामा बोल्नुपर्ने थियो भनेर तपाईँले कमेन्ट गर्नुहोला, प्रश्न गर्नुहोला, ममाथि औँला उठाउनुहोला, त्यो मान्छु। तर आज चाहिँ अब त्यो नानीको हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरे या गरेनन्, कारवाही गरे या गरेनन्, कारवाही गरेर पनि 2-4 दिन जेलमा राखेर पनि छोडे होलान् हैन। अलिकति पैसाको लोभमा आएर के गरे त्यो, अब त्यो मलाई थाहा भएन हैन। तर आज चाहिँ त्यही सलिना बहिनीको बारेमा एउटा नानीले यति मन छुने दर्दनाक शब्द हैन, उपन्यास भनौँ कि अब मुक्तक भनौँ कि गजल भनौँ, त्यो नानीले मलाई पठाइसकेपछि, दादा मैले सलिना बहिनीको बारेमा एउटा मेरा मनमा लागेका कुराहरू राखेको छु, प्लिज तपाईँले तपाईँको युट्युब च्यानल मार्फत यो प्रसारण गरिदिनु होला भनेर चाहिँ उनले मलाई अनुरोध गरेपछि चाहिँ आज म धेरै दिनपछि, धेरै महिनापछि सलिना बहिनीको बारेमा ऊ नानीले केही आफ्ना मनमा लागेका शब्दहरू, भनाइहरू मलाई पठाएपछि मैले सुने। एकचोटि दुईचोटि मात्र होइन, पाँचचोटि सुने। तर त्यो सुन्दा मैले के बयानै गर्न सकिनँ। तपाईँहरू आफै सुन्नुहोस् हैन। एउटा आमा शब्द भन्ने शब्द नै कति प्यारो छ हैन। आमा लगायत आमा पनि त एउटा नारी हुन् हैन, र सलिना बहिनी पनि एउटा नारी नै हो है। आमा र सलिना बहिनीको लागि उनले चाहिँ आफ्ना मनमा लागेका यति मनछुने शब्दहरू तपाईँहरूमाझ राखेकी छिन् हैन। यो भोइसबाट चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु, सक्नुहुन्छ भने पुरा सुनिदिनु होला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिनुहोला हैन। अब जे भए पनि सलिना बहिनीप्रति चाहिँ म नमन व्यक्त गर्दछु। बाँकी यो भोइसबाट है त।
आमा, आमा, धेरै दिनदेखि मेरो मनमा लागेको केही कुराहरू भन्न मन थियो। फोन गरेर भनौँ भने धेरै लामो हुने भयो, त्यसैले आफ्नो मनमा लागेको कुराहरू यो रेकर्ड सरी भन्दैछु। आफ्नो त्यो प्यारो जन्मभूमि गाउँघर छोडेर सहर आएँ आमा, तर यहाँ सहरमा त फरक फरक रहनसहन, फरक फरक सोचको मानिसहरू हुँदो रहेछ हौ। गाह्रो रहेछ नि आमा सहरको मान्छेको चित्त बुझाउन। आफ्नो रहर मात्र हेरेर नहुँदो रहेछ क्यारे। थाहा छ आमा, हामी घाँस दाउरा गर्न जङ्गलसम्म जान्थ्यौँ नि, यहाँ त सहर पनि जङ्गल जस्तै रहेछ। यहाँ त मान्छे र जनावर बिच केही फरक छुट्याउनै नसकिने रहेछ। बरु जनावरले त बुझ्छ नि है आमा, तर यहाँ मान्छेहरूले बुझ्दैन रहेछ। थाहा छ आमा तिमीलाई, अस्ति छोरी सुरक्षित हुन्छ भनेर बाआमाले यहीँको होस्टेलमा पढाउन राखेको रे, तर त्यहीँको शिक्षकले बलात्कार गरेर झुन्ड्याएर मारिदिएको रे होस्टेलमै 13 वर्षको बहिनीलाई। त्यो पनि हाम्रै बहिनीको जस्तै उमेरको होइन र आमा। बिचरा के दोष थियो होला है त्यो बहिनीको, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा अरूकै हवसको शिकार भयो नि होइन र। उसको बामाले त पुलिसको ढोका ढकढकाए रे, अदालतको ढोका ढकढकाए रे, तर केही हुन सकेन रे। के गल्ती थियो होला र है आमा त्यो बहिनीको? उसको बामा त कति चिच्याए कराए, कसैले सुनेको छैन रे। आमा, यस्तो घटनाहरू त कति घटेको छ घटेको छ आमा। थाहा छ हजुरलाई, मलाई पनि डर लाग्न थालेको छ आजभोलि। मलाई पनि घरबाट पढ्न टाढा जानुपर्छ नि आमा, फर्कँदा साँझ हुन्छ, रातभरि निन्द्रा लाग्दैन, अनेकौँ कुराहरू खेल्छ मनमा। बिहान पक्क मान्छेहरूको आवाज सुन्दा निदाउँछु, उठ्दा अबेर हुन्छ। मलाई पनि डर लाग्छ आमा, भोलिको दिन कसले पो देखेको छ र, के थाहा आमा, म पनि कुनै दिन कसैको हवसको शिकार हुने पो हो कि, डर लाग्छ आमा। तिमी कसको ढोका ढकढकाउली, कहाँ जाउली, कति रुन्छौ होला, कति कराउँछौ होला, तर तिम्रो बोली कसले सुनिदिन्छ होला आमा। यस्तै कुराहरू मनमा कति खेल्छ कति खेल्छ। कसलाई सुनाऊ आमा तिमी बाहेक, कसलाई भनौँ आमा, कसको विश्वास छ र यो दुनियाँमा। लेखौँ भने त मनमा अनेकौँ कुराहरू छ आमा, तर अहिलेलाई यति नै है। कुनै पल तिमीसँगै भएछु भने तिम्रै काखमा पल्टेर तिम्रो काखलाई सिरानी बनाएर भनौँला नि, हुँदैन र। तर तिमी ढुक्क हौ आमा, तिम्रो छोरीले आफ्नो सुरक्षा गर्न जानेको छ, सके जति गरौँला, अब नसके के नै छ र आमा, तर तिमी ढुक्क हौ। तर मैले अन्जानमै सानोमै केही गल्ती गरेको रहेछु भने चाहिँ माफ चाहिँ गरिदेऊ है आमा, माफ चाहिँ गरिदेऊ है। तिमीलाई मिठो मिठो माया, तिम्रो न्यानो न्यानो काखको स्पर्शसँगै तिमीलाई धेरै धेरै मायासँगै सम्झना छ आमा। I love you, I love you so much, I miss you always.
And forever. I really, really miss you, Mommy.